मेरो साथीहरू, आउनुहोस् हेरौँ परमेश्वरको वचन यर्मिया 16:19 ले के भन्दछ त? हे परमप्रभु, मेरो बल, मेरो किल्ला, दुःखको दिनमा मेरो शरण स्थान। पृथ्वीका कुना कुनाबाट जाति जातिहरूले तपाईँकहाँ आएर भन्नेछन्, हाम्रा पिता पुर्खाहरूले त झुटा देवताहरू, लाभ नहुने व्यर्थका मूर्तिहरू बाहेक केही पनि अधिकार गरेनन्, किनभने तिनीहरू वचनमा आधारित थिएनन्। तपाईँले यो घोषणा गर्नुपर्छ कि परमेश्वर तपाईँको किल्ला हुनुहुन्छ, परमेश्वर तपाईँको बल हुनुहुन्छ र दुःखको दिनमा तपाईँको शरणस्थान। र जाति जातिहरू आउनेछन्, तपाईँ जहाँबाट भए पनि त्यो केही मतलब छैन। त्यो निमन्त्रणा यहाँ छ, त्यसैले आउनुहोस्, परमेश्वरको ढोकाभित्र छिर्नुहोस् धन्यवाद साथ, र तपाईँ आशिषित व्यक्ति हुनुहुनेछ। यो गवाईलाई हेर्नुहोस्।
मेरो मेरुदण्डको दुखाइ हराएको छ र मेरो घुँडा पनि।
सबै कुरा रहेको छ। जानुहोस्, अब त्यहाँ जानुहोस्, अब त्यहाँ जानुहोस्, त्यो बाटो तपाईँको लागि हो। हेर्नुहोस् साथीहरू, हेर्नुहोस्, हेर्नुहोस्, उहाँले त्यो छडी फाल्नुभयो, हेर्नुहोस्।
Bengala e tudo, pessoal.
जे त्यो छडीलाई उठाउनुहोस्।
Zé, olha lá.
त्यहाँ हेर्नुहोस् साथीहरू, त्यो सुन्दर दृश्यलाई हेर्नुहोस् साथीहरू। के तपाईँहरू ठिक हुनुहुन्छ?
अँ।
अब यो सकेको छ बहिनी।
यो हराएको छ।
हो, त्यो भयो, किनभने त्यो परमेश्वरद्वारा भयो।
आमेन।
अब परमेश्वरले मलाई दिनुभएको अधिकार प्रयोग गर्दै भन्दछु म, पिता, येशूको नाउँमा म यो जीवनमा भएको सबै खराबीहरूलाई बाँध्छु, यसलाई निरन्तर गर्नुको लागि म निषेध गर्दछु र म यसलाई जाने आज्ञा दिँदछु। टाढा गइहाल, फेरि फर्केर कहिले नआइजो, येशूको नाउँमा। र तपाईँ भन्नुहोस् आमेन।